24 घन्टा एसीको एसी अनि कपडाभित्र आफ्नो लगायो, अनि उनीहरूले काम गर्ने खादामा ड्रेस लगायो, अनि हो त्यस्तो कपडाहरू चाहिँ खोलेर मेरो चाहिँ शरीरहरू चाहिँ तानिदिएको कि
एसी हुन्छ फेरि त्यहाँ। नेपालमा यस्तो घटनाहरू हुन्छ भन्ने पहिला थाहा थिएन तपाईँलाई? विदेशमा यस्तोसम्म गरिन्छ भने
म त सुनेकै थिएन,
तपाईँलाई पैसा केही रुपियाँहरू दिएको थियो नेपालबाट उड्ने बेलामा?
थिएन थिएन, नभएको त पाप बोल्नु हुँदैन, थिएन दिएको। मलाई पासपोर्ट बनाइदिएको थियो, त्यति हो।
तपाईँ प्लेनमा चढ्ने बेलामा नि अरूले साउनी छोड्न आउनुभयो कि त्यस्तो केही थियो?
कोही आउनु भएन, बाजे आउनुभयो,
ए त्यही होस्टेलको बाजे,
एमबिसीको बाजे आउनुभयो,
होस्टेलको बाजेले आएर छोडिदिनु भयो तपाईँलाई।
अनि एकजना भाइ हुनुहुन्छ, उहाँ भाइ आउनुभयो, भाइलाई धेरै धेरै धन्यवाद।
विदेशमा छ नि दिदी, हाम्रै नेपालको दाजुभाइ दिदीबहिनीले कतिको साथ दिँदो रहेछन् त्यहाँ?
दिनु भएन मलाई।
नेपाली दाजुभाइले पनि दिनु भएन।
म सुतेपछि मरेपछि यो मर्छ, के अरे मरिहाल्यो भने फिङ्गर लाग्छ भनेर मलाई क्षितिदुरदुर भएर मलाई फेरि त्यो अमला भन्ने एउटा ट्याक्सीमा आउनु हुँदो रहेछ, हो उहाँहरूसँग लगेर सुताउनु भयो। त्यहाँको बहिनीहरूले मलाई सबैले राम्रो गर्नुभयो। दुईजना बहिनी चारजना छ, एकदम हाम्रो फोटो दिनु, फोन गर्नु भन्नुभएको छ त्यो बहिनीले।
फोन